यसरी हिमाल देखिँदो रहेछ। यसरी यहाँनिर थानीमाई साँचो लगाएको हुनुहुँदो रहेछ। पुजारीजीले कतिखेर आएर खोल्नुहुन्छ। सबैभन्दा पनि माथि टुप्पामा डाँडामा यहाँ हुनुहुँदो रहेछ। जय थानीमाई, शाखा सन्तान मेरो सबै परिवारको रक्षा गर्नुहोला। हजुरका शरणमा छौँ। जे गर्नु प्रभु गर्नुहुन्छ लीला उनैको, चल्दैन जोड प्रभु विषयहरूका कुनैको। जय देवी जय दुर्गा। यसरी रहेछ। त्यताबाट पनि आउँदो रहेछन् मान्छे। तल्लो बाटो यता पनि रहेछ। यताबाट पनि ओर्लेर अर्को डाँडापट्टिबाट जाँदा रहेछन्। अब बिस्तारै कुहिरो लाग्दै गयो। अब भेट्दै छेक्दै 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 अब घाम लागेर उता सूर्य नछेलेसम्म यहाँ सनहरू देखे, यसरी हिमालयहरू देखिँदो रहेछन्। हिउँले ढाकिएका छन्। डाँडाहरू हरियै छन्। मान्छेका आतङ्कमा पुग्न सकेका रहेनछन् अहिलेसम्म। डाँडा हरियै रहेछन्, सल्लाहको रुख रहेछ। यसरी डाँडाको टुप्पामा 5वटा 6वटा 7वटा डाँडा काटेर आएपछि यति रहेछ। जय माता जय दुर्गे। यस्तो रहेछ। सनराइज चाहिँ ऊ त त्यो खोजबाट हुँदो रहेछ, तर अब सूर्यलाई त्यसले कसरी कुहिरोले ढाक्छ होला, के के हुन्छ ल हेरौँ। बजार तल यसरी बस्ने ढुङ्गा, बाटो यसरी, सल्लाहको रुख। नानीहरू आउनु सकेनन्, बुवा नि सक्नु भएन। यसरी आउनेले तल बस्नु होला। बिहान जुर्को उठेर सट्ट आयो भने बिहान सूर्योदय हेर्न चाहिँ राम्रो, माथिबाट स्वच्छ हावा, फुर्सद हुँदा यसो बसेर ध्यान गर्ने ठाउँ। अनि यहाँदेखि उता पर के बन्दैछ भने ग्रेट वाल बन्दैछ अरे, ग्रेट वाल बन्दैछ अरे। त्यता पर कता, त्यता कता ग्रेट वाल बन्दैछ। अहिले एक हुल ज्यामीहरू जानुभयो त्यहाँ ग्रेट वाल बनाउने अरे हेर्नलाई। गएका गएछन् मान्छे, हिँड्न सकिरहेछन्। तल प्लेनबाट हेरे जस्तो हुँदो रहेछ। यसरी जाने ज्वाइँ उता रुखका ठुटामा बस्नु।
त्यहाँबाट आउनु थालेछ म।
कहाँबाट? त्यहाँ अलि रातो भएको देखेर आउँछ कि भन्ठाने।
Verlässt ein bisschen was
हो।
सन त राइज भइसक्यो, तर त्यो डाँडोले छेकिरहेको छ कि। कालो त यहीँ आएर सुत्यो।
त्यही त।
यहीं से बैठे बैठे।